गाइस welcome छ तपाईँहरूलाई मेरो भ्लगमा होइन। हामी चाहिँ अहिले खोलामा माछा मार्न भनेर आएको, माछा मार्न आयो, जाली लिएर आएँ मैले होइन। यहाँ हेर्न सक्नुहुन्छ जाली छ, यहाँ पिठो छ होइन, यहाँ जीवन दाई छन्। अनि जीवन दाई हामीले के लिएर आएन अरे,
दबाई नै लाउनु बिर्सिएछ।
माछा मार्न हिँडेको पिठो सिठो सबै बोकेर ट्याब्लेट ल्याउन पाएन कि हामीले।
त्यहाँ आएर त्यहाँ कस्तो खाएको हेर्न, ए माछाले खाएको हेर्न,
ट्याब्लेट चाहिँ घरमै छुट्टै छ, खोलामा आएर बिचल्ली भइरहेछ होइन। यहाँ माछै माछा खोलाभरि छ, तर देखिँदैन किनकि धमिलो छ अहिले होइन। मेरो मोबाइल फेरि S25 होइन नि त, जुम हुँदैन, तपाईँहरूलाई थाहा नै छ।
यस्तो खोसेलो आयो त्यो।
यो चाहिँ हाम्रो लाल बकेया खोलाको किल्ला होइन। अब यतै बस्ने हो एकछिन, बिख आउँछ कि आउँदैन थाहा छैन।
ए बोकेर हिँड्दैन त्यो त माछाले।
आयो भने माछा मार्ने, आएन भने अब घर फर्किनुपर्छ यत्तिकै होइन। धेरै पछि मैले भ्लग स्टार्ट गरेँ, तपाईँहरूलाई थाहा नै छ होइन। मेरो डेली भ्युवरहरू कतिजना हुनुहुन्छ, 3-4 जना, उनीहरूलाई थाहा छ मैले भ्लग धेरै पछि बनाएको छु भनेर। अब हेरौँ ट्याब्लेट आएपछि तपाईँहरूलाई म देखाउँछु कति माछा मर्छ भनेर। यही हो दबाई गाइस, भित्र चाहिँ देखाउन मिल्दैन किनकि इलिगल हो नि त, त्यही भएर। हाम्रो चाहिँ दबाई क्यास अन डेलिभरी भइसक्यो, त्यहाँ ठुलो मम्मी लिएर आइदिनु भएछ घरबाट चाहिँ होइन। अनि खोलामा म चाहिँ मस्तले भ्लग बनाउँदै हिँडेको छु, केही देखाएको छैन घाम टल्केर, त्यही नै म भ्लग बनाइरहेको छु होइन। यता हेर्न सक्नुहुन्छ म यहाँ मेरो झुल र दबाई, अगाडि हाम्रो केटाहरू छन् त्यहीँनिर पिठो घोलिरहन्। हेर्दैछौँ अब कति माछा मर्छ मर्दैन होइन। बाढी आएर भर्खर खोला सङ्लो भएको छ, एक हप्ता भयो खोलामा बाढी आएको थियो, अहिले खोला सङ्लो भएको छ भनेपछि माछा होला तलतिरबाट धेरै। त्यही भएर हामीले चाहिँ खोला सङ्लो हुने बित्तिकै सबभन्दा सुरुमा हामी नै हो हाल्न आएको होइन। कोही छैन, जम्मा 3 जना हौँ, खोला पुरै खाली छ, ट्र्याक्टरहरू पनि केही छैन। आज माछा मर्छ भन्ने हामीलाई लागि त रह, तर मर्छ कि मर्दैन हेर्दैछौँ के हुन्छ। अब ट्याब्लेट हाल्ने कार्यक्रम भइरहेको रहेछ होइन। यता चाहिँ मैले आगो बाल्दै थिएँ, खोलामा अलिकति फोहोरहरू कुन चाहिँ ल्याएर फाल्दै रहेछ यत्तिकै, अनि मैले आगो लगाएर छोडिदिएँ होइन। यहाँ हेर्न सक्नुहुन्छ उता भोजबहादुर एकचे मगर, अनि यतापट्टि हाम्रो जीवन दाई, दुईजना चाहिँ हाम्रो यो गाउँको मेन खेलाडी होइन माछा मार्ने। अनि यहाँ बिखा ल्यायौँ हामीले चाहिँ। अनि म चाहिँ यसरी यहाँ बसिरहेको छु झुलसुल राखेर, हेर्न सक्नुहुन्छ। अब माछा के कति मर्छ भन्ने कुरो थाहा छैन, मरेपछि थाहा हुन्छ।
मान्छे पुऱ्याइदिनुपर्छ, अरू खान्छ माछा पनि।
आएर माछा कति मरे सब यो सेतो देखाएको सब माछा है। माछा चाहिँ भद्रगोलै हुने गरी माऱ्यो कि केटाहरूले। धेरै छैन, मेरो त यति हो, आधा किलोभन्दा अलिक बढी होला। अरू यहाँ हेर्नु खोलाभरि माछा हेर्नु नि भद्रगोल, हेर्नु माछा कति छ आमामा। आधा किलो माछा लिएर आइयो हामी चाहिँ खोलाबाट मजाले आनन्दले होइन, तातो घाममा। यता भोजेर जीवन दाई हिँडिरहनु माछा बोकेर ढ्याक्क केटाहरू मछुवारा के भन्छ अरे मलाहरू। अब चाहिँ घर गएर यसलाई मजाले केलाएर अनि तताएर सेकाएर राख्नुपर्छ, बेलुका ढिँडोसँग खाने यस्तो मजा आउँछ नि। बेलुका ढिँडोसँग खाने बेला तपाईँहरूलाई म भेट्छु मजाले होइन। त्यतिखेर पनि केही गरी पकायो भने ढिँडो र माछा, नभए त माछा त खोलाभरि सेतै के ठ्याक्कै बालो आएको यस्तै सेतो थियो भने खोलाभरि माछा है त गाइज। ल यही है त गाइज, खोलाबाट ल्याएको माछा म चाहिँ सेकाउँदैछु मजाले, भोलि पखाली गरेर मजाले सेकाउँदैछु। बेलुका ढिँडोसँग खानुपर्छ यसलाई चाहिँ होइन, मजाले यसरी सेकाउनुपर्छ, त्यसलाई झारी झारी हेर्न सक्नुहुन्छ है, मजाले यसरी सेकाउनुपर्छ त्यसलाई घुमाइ घुमाइ चारैतिर। यस्तो भयो भने चाहिँ माछा टाँसिँदैन के टाँसिँदैन, हेर्न सक्नुहुन्छ। म फेरि गाउँ मलाई सबै आउँछ, नआउने केही छैन, माछा मार्नदेखि लिएर सेकाउन पकाउन। हेर्नु यसो ड्युटीतिर लागेको होइन, मेरो बिहानको ड्युटी सकाएर यो दिउँसोको ड्युटी हो, बेलुकाको लास्ट ड्युटी मेरो यही हो होइन। अनि म अस्ति गोबर सोर्न लागिरहेको छु होइन। अनि आज मैले गोबर सोर्दा सोर्दै मलाई एउटा कुरो के याद आयो भन्दाखेरि कि पहिला पहिला अब हामी नपढ्ने जाँदिनँ म स्कुल भन्दाखेरि बाबुआमाले भन्थ्यो नि त, अब त 12 पास गरेन भने टोइलेट सफा गर्ने गु सोर्ने पनि काम पाउँदैन भन्थ्यो। हो रहेछ, 12 पास गरेर सर्टिफिकेट हातमा बोकेर यसरी गोबर सोर्ने काम गरिरहनु परिरहेको छ होइन। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरू पनि 12 चाहिँ पास गर्नुहोस्, नत्र तपाईँहरूले फेरि गोबर सोर्न नपाऊ होला होइन। यति भन्दै मेरो दुई शब्दहरू यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। म चाहिँ बजार लाग्न थालेँ केटाहरू होइन, हाम्रो जिरे भाइ छ होइन, राइडर सक्दैन नि फेरि कसैले। अनि यसो बजार जानु पऱ्यो, बोर्ड सोर्ड खेलेको आयो त्यहाँदेखि बोर्ड खेल्नु पऱ्यो, खल्तीमा पैसा छैन केही पनि। हेर्न सक्नुहुन्छ मलाई तपाईँहरू यसो परबाट हेर्नुहोस्, मलाई म ह्यान्डसम आइरहेको छु है, म ह्यान्डसम आइरहेको छु क्या, थाहा नि तपाईँहरूलाई। गाउँघरतिर नयाँ नयाँ घर बन्दैछ यहाँ बिरु दाईको, पेमा दाईको, प्रेमको। अनि यतातिर यी हाम्रो विशाल दाईको घर आइपुगेँ म। यहाँ बसन्ती छ, यहाँ हाम्रो बाहिर खडै खडै बसिरहेको रहेछ बसन्ती।
हाम्रो स्कुल आइहाल्यो, तपाईँहरूलाई थाहा छँदैछ स्कुलको बारेमा के भन्नु होइन त, अरू कुरा म पछि भन्छु है त। दुई चार शब्द बोल त, फेरि यहाँ कुरा बिग्रिन्छ है। ओ तिमीहरू त्यो छाडा नबोल, यहाँ म भ्लगमा आउँछौ फेरि तिमीहरू। यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो स्कुलको कस्तो दामी छ सेतो फुल, हेर्नु यहाँ हेर्न सक्नुहुन्छ यहाँ। अनि यहाँ क्रिकेट भइरहेछ, उता ब्याडमिन्टन भइरहेछ हाम्रो स्कुलको।
होइन हेर्दाखेरि अलिक बाक्लो छ अनि त्यसमा नि के को कपाल हो कि चुचो धेरै तिखो छ।
कन्टेन्ट ल यहाँनिर यो कपाल के को कपाल देख्यो,
मलाई थाहा छैन, म भन्दिनँ केही नि आज।
कपाल के को भन्ने कुरो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। अहिले सबैले कपाल के को भन्ने कुरो।
के को भन्दा नि
1 2 3 4 5 6वटा कुलङ्गार एक ठाउँमा भेला हुँदाखेरि के गफ हुन्छ त? अब तपाईँहरूले यहाँ सुन्न सक्नु।
यहाँ आइज, यहाँ आइज, बिचमा बस।
सातवटा
ए 2 4 6 7वटा ल यहाँ बिचमा बस ल त बिचमा बस।
भाइ त बिचमा बस्नु।
अब यहाँनिर बस्न बस, बोलाएपछि बिचमा बस्ने हक पाइरहेको छ, अधिकार पाइरहेको छ, अधिकारको सदुपयोग गर्न।
यहाँ राजा बस्न छैन तेरो राज्यको, किन डराइरहेको?
अनि त्यही त भने राजा यहाँ छ, राधे राधे।
राधे राधे सकिसक्यो नि, राधे राधे भनेर बक्चोदी गर्दै हिँडेर हुन्छ त? हुँदैन नि त नि।
हाम्रो राज्यमा मन्दिर छ भगवान् राधा कृष्णको।
अनि
कहाँ त्यो तेरो राज्य हो त?
अनि
तेरो त दोलाखामा छ राज्य, त दोलखा जा होइन।
जहाँसुकै भन्नु तैँले जे भने पनि मेरो राज्य थाहा छ नि त।
आफ्नो राज्य भने त हामी भन्छौँ बरु।
ऊ पुलबाट पारी हो तेरो।
हामी
आमामा आमामा।
त्यो राज्य भयो।
अहिले चाहिँ बेलुकाको 8:30 भयो होइन। अनि म चाहिँ यत्तिकै भ्लग एन्ड गर्न मात्रै आएको हो। अनि तपाईँहरू सबैजना ससन्चै हुनुहुन्छ भन्ने मैले आशा राख्दै आजको मेरो भ्लगहरू यहाँ इन्ड गर्न चाहेँ है त। Guys bye bye, good night, take care, have a sweet dream भन्दै म गाउँघरको छिमेकीहरूलाई नहेरिकन बाटो बाटो एक्लै हिँडिकन कहाँ पुग्छु, यो रास्ताले मलाई कहाँ पुऱ्याउँछ थाहा छैन त guys. Bye bye guys, good night, take care, have a sweet dream, bye.